वाणिज्य विभागका महानिर्देशक कुमार दाहालज्यू म स्वागत गर्न चाहेँ। त्यस्तै नेपाल उद्योग वाणिज्य सङ्घ काठमाडौँका अध्यक्ष श्री दिनेश कुमार श्रेष्ठज्यूलाई पनि मैले स्वागत गर्न चाहेँ र म सबैजना यस राष्ट्रिय उपभोक्ता मञ्चका सदस्यज्यूहरूलाई पनि स्वागत गर्दै पत्रकार मित्रहरूलाई पनि स्वागत गर्न चाहेँ र म विषयवस्तुतिर जान चाहेँ र विषयवस्तुमा जाँदाखेरि विगत 40 दशकदेखि चाहिँ यस उपभोक्ता अधिकारको लागि काम गर्दै आउनुभएका प्रेमलाल महर्जनज्यू हुनुहुन्छ। म उहाँबाट नै सुरु गर्न चाहन्छु। यो आजको सन्दर्भ र आजको परिस्थितिमा के छ त नेपालको अवस्था र तपाईँहरूको नारा के छ आज?
सबैभन्दा पहिले म सम्पूर्ण यो कार्यक्रम हेरिराख्नुभएका, सुनिराख्नुभएका र पढिराख्नुभएका सम्पूर्ण श्रोता र दर्शकलाई हार्दिक नमन गर्न चाहन्छु र विश्व उपभोक्ता अधिकार दिवसको उपलक्ष्यमा यो सबै नेपाली जनतालाई म शुभकामना पनि दिन चाहेँ। वास्तवमा तपाईँले सोध्नुभयो जस्तै यो देशमा अहिले उपभोक्ताको अहिलेको अवस्था के छ भन्ने कुरा सोध्नुभयो र मेरो आफ्नो व्यक्तिगत कुरा पनि तपाईँले सोध्नुभयो। विगत 40 वर्ष मैले यो क्षेत्रमा काम गरेँ। 40 वर्षको दौरानमा मैले के पाएँ भने 40 वर्ष अगाडि हामी बजारमा जाँदाखेरि बाजा बजार अनुगमनमा जाँदा त्यो तत्कालीन अवस्थामा आपूर्ति मन्त्रालय भन्ने थियो, वाणिज्य विभाग अर्कै काम गर्थ्यो, वाणिज्य विभाग त्यो बेला पनि थियो, तर आपूर्ति मन्त्रालयले बजार अनुगमन गर्थ्यो र बजार अनुगमन गर्न जाँदाखेरि एउटा तहल्का मचिन्थ्यो त्यो बेलामा, जबकि त्यो बेलामा ऐन कानुन के पनि छैन, माने मन्त्रालयसँग कुनै ऐन कानुन छैन। मन्त्रालयले कुन ऐन टेकेर अनुगमन गर्थ्यो भने कालोबजार तथा केही सामाजिक अपराध नियन्त्रण ऐन 2032 मा टेकेर काम गर्थ्यो, अरू ऐनै थिएन। र त्यो बेलामा एउटा तहल्का मचिन्थ्यो र कालोबजार गर्ने, कालोबजार भन्दा हाम्रो दिनेशलाई साह्रै रिस हुन्छ। अहिले तपाईँहरूलाई चाहिँ बढाइ पनि छ, उहाँहरूलाई त्यो दफै हटाइसक्नु भएको छ, सरकारले दफै हटाइसकेको छ, त्यो सायद तपाईँहरूलाई अब डराउनु पनि परेन, अनि रिसाउनु पनि परेन। मैले के भन्नु लागेको भने मेरो विगतको कुरा मात्र गर्न लागेको, 40 वर्षको कुरा। त्यो बेलामा एउटा उपभोक्ताको अधिकार स्थापित हुन्छ कि भन्ने आशा हामीलाई थियो र हामीले त्यही आशालाई चाहिँ एउटा ध्यान रूपमा लिएर हामीले सङ्घर्षको एउटा चाहिँ अभियान सञ्चालन गरेका थियौँ, उपभोक्ता अधिकार चाहियो भनेर। होइन किन प्रकारेन हामी कहाँ कहाँ जोडिरहेको थियौँ भने राजनीतिसँग जोड्दै गएका थियौँ त्यो बेला पनि, र उपभोक्ता अधिकारलाई पनि राजनीतिसँग जोडेर हामी हेर्ने गरेका थियौँ, जबकि त्यो गलत थियो। उपभोक्ता अधिकारलाई राजनीतिसँग जोडेर हेर्नुभन्दा अगाडि हामीले के मानव अधिकारसँग जोडेर हेर्नुपर्ने थियो, त्यो हामीले गलत गराएर छौँ, त्यो अहिले हामीले महसुस भयो। किनभने अहिले यो उपभोक्ता संस्थाहरू पनि अहिले चाहिँ त्यसैको प्रभावले राजनीतिकरण हुने भएको छ, गएको छ। अहिले मैले यति मात्रै परिचय मैले गरेँ।
अब हामी बिपी साहबतिर आउन चाहेँ। यो के छ त अब अहिलेको बजारको अवस्था र अहिले तपाईँहरूको नीति नियम के छ त? अब अहिलेको नयाँ आएको ऐनले तपाईँहरूलाई कतिको सजिलो गरेको छ कि बजार अनुगमन गर्नलाई अथवा गाह्रो गरेको छ कि के छ त? अहिलेको अवस्थामा तपाईँहरूको भूमिका के छ?
धन्यवाद। सिधै विषयवस्तुतिरै प्रवेश गरौँ। ऐन छ, कानुन पनि छ, नीति पनि छ, उहाँहरू जस्तो अधिकार कर्मीहरू पनि हुनुहुन्छ, हामी जस्तो वाणिज्य आपूर्ति तथा उपभोक्ता सँग सम्बद्ध विभाग पनि छ, मन्त्रालय पनि छ, तर बजारमा कन्ज्युमरहरूको प्रोटेक्सन भएको छैन। कन्ज्युमरहरूको चोइसको प्रोटेक्सन भएको छ, किनभने हामी लिबरल मार्केट हो, छनौट छ बजारमा, किनभने हाम्रो डेमोक्रेटिक कन्ट्री हो। डेमोक्रेटिक कन्ट्रीमा कन्ज्युमर राइट्स र कन्ज्युमरको प्रोटेक्सन र कन्ज्युमरको छनौट स्पष्ट हुन्छ। तर छनौट कुन आधारमा उनीहरूले लिन सकेका छन्, यो चुनौतीपूर्ण छ। बजारमा मूल्यको स्थिरता छैन। जुन रिसोर्सकै स्थिरता छैन भने बाँकी रहेका ह्युमन राइट्ससँग सम्बन्धित कुराहरू उहाँले अघि पनि भन्नुभयो। मुख्य कुरो मूल्य हो। 200देखि 300% मूल्य बढ्दा पनि हामी एमआरपीका आधारमा कन्ज्युमरहरूले त्यसपछि कन्ज्युम गरिराखेका छन्। निश्चित मार्केट मोनोपोलीमा छ। माइक्रो र मध्यम स्तरको जुन मार्केट हो त्यो केही हदसम्म प्रतिस्पर्धी देखिन्छ र त्यो त लगभग मार्केटमा स्वापअप हुने अवस्था छ अहिले। यो कारण नै यही हो। मार्केट जब मोनोपोली हुँदै जान्छ त्यसपछि माइक्रो जो व्यापारीहरू हुन् तिनीहरू विस्थापित हुन्छ। अहिलेको अवस्था त्यही नै छ। र हाम्रा जुन नाकाहरू हुन्, आयात हाम्रो बजार लगभग 60% भन्दा माथि आयातित बजार हो हाम्रो। आन्तरिक उत्पादक भनौँ या त इन्डस्ट्रीभन्दा बढी ट्रेड हो हाम्रो। र यो ट्रेडलाई नियमन गर्ने भनेको, त्यो पनि आयातित ट्रेडलाई नियमन गर्ने भनेको नाकाहरूले हो, विशेष गरेर अर्थ मन्त्रालय अथवा भन्सारका नाकाहरूले हो। र त्यहाँका बीजकहरू जब प्रेडिक्टेबल हुँदैनन् र बीजक प्रेडिक्टेबल नभएपछि बजारमा मूल्य स्थिरता कायम हुँदैन, त्यो विकृति नेपालमा छ। र बाँकी रहेका कुराहरू जस्तै ड्यामेजका कुराहरू भए अथवा के भन्छ यो एक्सपायरीका कुराहरू भए, होइन, यी विषयहरूमा यो ट्रेडिसनल भन्छु यसलाई अनुगमन, यो ट्रेडिसनल अनुगमन हो। यो अनुगमनले मार्केटमा सुधार आउँदैन, होइन। झन् झन् मार्केट के हुँदै जान्छ भने मार्केटमा नाफा खाने जुन वर्ग हो त्यो उत्साहित हुँदै गइरहेको र जसलाई हामीले ट्याक्सको कारणले भनौँ अथवा रेभिन्यू उठाउनै पर्ने बाध्यताको कारणले भनौँ, होइन, हामीले चाहिँ बजारमा हामीले कन्ज्युमरहरूलाई न्याय गर्न सकेका छैनौँ। मलाई जहाँसम्म लाग्छ मेरो प्रारम्भिक विचार।
अब काठमाडौँका अध्यक्ष दिनेश श्रेष्ठज्यूलाई अब यो आरोप के लाग्यो भन्दाखेरि अब ठुलो व्यवसायीहरूलाई आनन्द भयो अहिले नयाँ 20% खारेज गरेपछि, साना व्यापारीहरू चाहिँ प्रतिस्पर्धाकै कारण चाहिँ खत्तम हुने भयो भन्ने चाहिँ अब वाणिज्य विभागबाट चाहिँ आरोप भनौँ या चाहिँ अब यस्तै हुने हो कि के छ यसमा? तपाईँहरू कतिको यसमा सहमत हुनुहुन्छ या चाहिँ अहिलेको ऐन नियमले चाहिँ कतिको सानो व्यापारीलाई नै सपोर्ट गर्छ या ठुलो व्यवसायलाई मात्र सपोर्ट गर्छ?
धन्यवाद पूजनजी, श्रीमान महानिर्देशकज्यू, प्रेम राई, राष्ट्रिय उपभोक्ता मन्त्रालयज्यू, पत्रकार साथीहरू तथा सङ्घका साथीहरू, सर्वप्रथम त यहाँहरूलाई धन्यवाद छ, मलाई समय दिनुभएको छ र सम्पूर्ण हामी सबै उपभोक्ता हौँ। यो देशमा अब एकजनाले त एउटा दुईवटा सामान बनाउला र हामी जम्मै नागरिक एक हिसाबले उपभोक्ता हौँ, यो सबै सामान उपभोगै गर्छौँ। त्यस कारणले उपभोक्ता अधिकारको यो जुन दिवस छ, उपभोक्ता हित संरक्षण अधिकार, यो दिवसको उपलक्ष्यमा सबैलाई म बधाई र शुभकामना दिन चाहन्छु। र यो कार्यक्रम गर्नुभएको छ र राम्रो तपाईँले एउटा के शीर्षक राख्नु भएको छ, बजारको अवस्था, उपभोक्ताको अधिकार र राज्यको दायित्व। अहिले भर्खर डिजी सरले पनि भन्नुभयो, सबभन्दा ठुलो समस्या भनेको मलाई लागेको राज्यको एउटा निकाय र अर्को निकाय बिचमा समन्वयको एकदम अभाव छ। हेर्नुहोस् है, अब अहिले हाम्रो उपभोक्ताहरूको लागि भन्ने बित्तिकै या नेपालमा के छ, प्रेम दाइले पनि भन्नु राजनीति बढी हाबी भएको छ। यसले गर्दाखेरि अहिले उपभोक्ताको अधिकारको लागि भनेर उपभोक्ताको अदालत पनि 2 गतेदेखि सुरु हुँदैछ। अब हाम्रो अनुरोध के भनेदेखि हामी व्यवसाय पनि यही मुलुकको नागरिक हौँ, काम गरेर खाने हौँ र हाम्रो पनि अधिकारलाई सुनिश्चित भएर मिलेर काम गर्ने हो। त्यस कारणले अब यसमा हामीले व्यावसायिक अदालत मागेका थियौँ, त्यो आजसम्म पाएको छैन। एउटा बेन्च दिएको छ, तर अब श्रमिकको लागि त अदालत पाएको छ, उपभोक्ताको लागि पनि अदालतै पाएको छ। त्यस कारण राजनीतिले धेरै हाबी गर्दो रहेछ कुनै पनि नीतिमा। अब अहिले तपाईँले जुन भन्नुभएको छ, यो जुन अहिलेको व्यवस्थाले के गर्यो त भन्दाखेरि सबभन्दा ठुलो बजारको अवस्था के छ, जी सरले पनि भन्नुभयो, यहाँ राजस्वको लागि जुन तरिकाले भन्सार जुन इन्ट्री पोइन्ट छ त्यहाँ राम्रो नियमन छैन। अब जी सरले भन्नुभएको जस्तो मूल्यमा मात्रै हेरेर एउटा उपभोक्ताको अधिकार हुने होइन। 1962मा जुन जेन एफ केनेडीले भन्नुभयो त्यो एउटा राष्ट्रपतिले एउटा मेसेज पठाउँदाखेरि आज विश्वभर त्यो कुरोलाई अङ्गीकार गरेर हामी हिँडेका छौँ। तर हामी पूर्वीय दर्शन त के छ भनेदेखि नाफा खानु हुँदैन भन्ने पक्षको दर्शनमा आधारित हाम्रो सोसाइटी हो। तपाईँलाई कतिको थाहा छ, असनमा इन्द्रचोकमा पसल बेचेर गएको थियो हाम्रा पुस्ताहरूले। किन भन्दाखेरि मेरो चाहिने सन्तानले नाफा खाएर बेच्ने काम गर्ला, त्यस कारणले कृषि उत्पादनमा हामी जोड दिनुपर्छ भनेर गरेको यो हाम्रो समाज हो। त्यस कारणले अब अवस्था के भयो त भन्दाखेरि तपाईँ विचार गर्नुहोस्, नाफा खानु भनेको हाम्रो अधिकार हो भन्नुपर्ने हाम्रो अवस्था हो। किन त भन्दाखेरि अहिले लेबरहरूलाई पैसा दिनु पर्यो, हामीले हाम्रो सम्पत्ति बेचेर भए पनि दिनुपर्छ, त्यो नियम बनिएको छ। ब्याज तिर्नु पर्यो, तीन पुस्ताले पनि त्यो ब्याज काम गरेर तिर्नुपर्छ पैसा लिएपछि भन्ने कानुन बनिएको छ। अनि राज्यको राजस्व हामीले नोक्सान भए पनि नाफा भए पनि हिसाब किताबबाट देखेको अवस्थामा नोक्सान कस्तो छ त भन्दा हामीले नोक्सान देखाउने बित्तिकै बैङ्कले ब्याज, बैङ्कले लोन दिँदैन, यो एकदम रिलेटेड छ। त्यस कारणले ब्याज हामीलाई नतिरिकन सुख छैन। यो जम्मै अब्लिगेसन दायित्व हाम्रो टाउकोमा छ भनेपछि हामीले नाफाकै त्यो भागबाट नै सबलाई दिने हो। भनेपछि नाफा दिनु र नाफा पाउनु भनेको एउटा व्यवसायीलाई पाउनुपर्छ, नभएदेखि यसले काम गर्न सक्दैन, टिक्न सक्दैन भन्ने कुरो उपभोक्ता हामी सबैले बुझिदिनु पर्यो भन्ने पहिलो कुरा हो। सही। अब यहाँ के छ त भन्दाखेरि अब प्रष्ट रूपमा भन्नुपर्दाखेरि नि वस्तु र सेवाको मूल्य भनेको बजारले निर्धारण गर्छ। त्यसकारण राज्यको दायित्व तपाईँले एकदम राम्रो यो मलाई लागेको आज तपाईँले दिनुभएको स्लोगन हो, बजारको अवस्था। बजारको अवस्था नेपालमा बिना बिजक या बिना अनिकृत रूपमा आउने सामानको व्यापार जुन छ यो व्यापार बढ्दो छ, त्यसलाई रोक्न राज्य सक्षम छैन। किन त भन्दाखेरि राज्य आफैले देशमा 45% व्यवसाय व्यापार अनियमित भएको छ भनेर राज्यले नै बोलेको छ, मैले बोले होइन। भनेपछि त 43% देशको व्यापार व्यवसाय चाहिँ नि नियमित छैन भन्ने कुरा राज्यले स्वीकारेको छ। आज अर्थ मन्त्रालयले या राज्यले, म अर्थ मन्त्रालय, वाणिज्य विभाग या कुनै विभाग, उहाँहरू विभाग त जम्मै एउटै राज्य हो। हाम्रो शरीरमा एक ठाउँमा घाउ लाग्यो भने शरीरभरि दुःख हुन्छ भनेपछि हाम्रो निकायहरूमा पनि एउटाले गर्ने कामले अर्कोलाई अप्ठ्यारो पर्छ। त्यस कारणले मलाई के लाग्छ भनेदेखि यो अहिलेको जुन मूल्य निर्धारण गर्ने सिस्टम छ त्यो अनधिकृत रूपमा आएको व्यापारलाई अर्थ मन्त्रालय या नेपाल सरकारले हिजो 45% चोरी पैठारी थियो, मैले त्यसलाई 20% गरेँ भनेर गर्व गर्ने कुन चाहिँ मन्त्री र सरकार आउँछ त्यसको प्रतीक्षामा हामी निश्चित छौँ। किनभने यथार्थ रूपमा साना व्यापारीहरू किन विस्थापित भइरहेका छन् त भन्दाखेरि उहाँहरू प्रतिस्पर्धी गर्न सक्ने अवस्था छैन। ठुलो माछाले सानो माछालाई खाने यो प्राकृतिक एउटा कानुन हो, नियम हो, यसलाई कसैले रोक्न सक्दैन। तर यसको लागि त बचाउने कसले त भन्दा राज्यले बचाउने हो। राज्यको उत्पत्ति किन भयो त भन्दाखेरि कल्याणकारी राज्य शासन चलाउनको लागि सानो पनि व्यवसाय बाँच्न पाउनु पर्यो, ठुलो पनि व्यवसाय बाँच्नु पर्नु पर्यो। अब अहिले जुन छ 20%को जुन एउटा धारा निकालेको छ त्यसले कालोबजार ऐन हटिएको छैन, कालोबजार ऐन त जस्ताको तस्तै छ, त्यसको एउटा दफा मात्रै हटेको हो। र यसमा के छ त भन्दा अहिले हाम्रो उहाँले भन्नुभयो वस्तु र सेवाको जुन छनौट गर्नको लागि उपभोक्तालाई प्रशस्त चाहिँ नि मार्ग छ। तर मूल्यको विषय, मूल्य मात्र होइन, सबभन्दा पहिले हाम्रो उपभोक्ता ऐनमा गुणस्तरको कुरा लेखेको छ। राज्यले पहिले नेपाली जनतालाई कुन गुणस्तरको सामान चाहिन्छ भन्ने कुरा निर्णय हुनु पर्यो स्वायत्त संस्थाबाट, र ती गुणस्तरको सामान मात्रै नेपालमा आयात गर्न सक्ने या त्योभन्दा गुणस्तर बढीको छ या घटीको छ भन्ने कुरो डिक्लेयर गर्न सक्ने क्षमता राज्यसँग हुनु पर्यो कि त्यो कानुनमा लेखेर हुँदैन। कुन सामान आएको छ त्यो त भन्सार पोइन्टमा नै त्यसलाई कन्ट्रोल गर्न सक्नु पर्यो। यदि राज्य उपभोक्ताको हितको लागि यदि उहाँहरू गम्भीर छन् भनेदेखि यो गम्भीरता नै पाइँदैन। हेर्नुहोस् है, सेकेन्डमा मूल्यको कुरा गर्नुभयो डी सरले, अब उहाँ उद्योग वाणिज्य आपूर्ति मन्त्रालयमा हुनुहुन्छ, एकतिर त आपूर्तिको व्यवस्था उहाँले मिलाउनु छ दिदीको सरको हिसाबले, एउटा वाणिज्यको पनि समस्या छ। भनेपछि नेपालमा अहिले सबभन्दा समस्या प्रत्येक वडामा कति मान्छे आउँछ कति मान्छे जान्छ कुनै पनि तथ्याङ्क छैन। कुन एरियामा कति सामान हाम्रो देशमा त्यसको आवश्यकता छ, मान्छे बाहिर गइरहेछ भनेको छ र मान्छेहरू बाहिरबाट आइरहेछ भनेको छ, तर यथार्थ तथ्याङ्क छैन। माग र आपूर्तिले यो मूल्य निर्धारण गर्ने हो। तपाईँहरू हाम्रो राज्य सरकारबाट के चाहन्छौँ त? हामी उद्योग वाणिज्य सङ्घहरूले भन्नुपर्ने कुरो, राज्यलाई आज सिमेन्टी 2 लाख मेट्रिक टनको जरुरी छ, अहिले 2,50,000 र उद्योग मन्त्रालयले लाइसेन्स दिएको छ भनेपछि मूल्य तिर्नु त स्वाभाविक हो। नोक्सान नहुनुको लागि व्यवसायहरू एक फुटेर पैसा बढाउनु पनि स्वाभाविक हो। यसमा राज्यले कसरी, यहाँ जुन तपाईँले भन्नुभएको छ नि राज्यको दायित्व, राज्यको दायित्व के त त्यहाँ भनेपछि राज्य यदि गम्भीर छ उपभोक्ता को चाहिने अधिकारको संरक्षण गर्नुको लागि भनेदेखि उहाँहरूले मूल्य यदि कुनै पनि उपभोग्य वस्तु यसरी जस्तो सरले भन्नुभएको छ 300-400 रुपियाँ वृद्धि भयो भनेदेखि ठिक छ, नेपाली उद्योगबाट उद्योगीलाई बसाउनुहोस्, यदि उद्योगमा उत्पादन हुन्छ भने त्यो लागत उहाँहरूसँग लिनुहोस्, उचित नाफा दिनुहोस्, त्यो राज्यले किनेर बजारलाई डिस्ट्रिब्युट गरिदिनुहोस्, माग र आपूर्ति बराबर गर्नु पर्यो, मूल्य त निर्धारण बढ्दैन। त्यस्तै बाहिर मुलुकबाट पनि त राज्यले आफ्नो कम्पनी छ आयात गरेर बजारलाई बराबर गरिदिनुहोस्। मलाई लागेको कुरो यो हो। त्यस कारणले साना व्यवसायहरू तपाईँले एकदम राम्रो कुरा गर्नुभएको छ उद्योगीले कि साना व्यवसायहरू अहिले विस्थापित हुनुपर्ने अवस्था छ। तपाईँ हामी अब प्रेम दाईले भन्नुभयो, हिजो तपाईँ मङ्गलबजारमा अनुगमन जाँदाखेरि साना व्यवसायहरू जो खाद्यान्न विशेष गरेर पसलहरू आज उनीहरू या त डिपार्टमेन्ट सब जस्तो पसलमा अपग्रेड गर्न सक्नु पर्यो, होइन भने उनीहरू विस्थापित हुनुको अरू उपाय छैन। तर अहिले त्यो गर्नको लागि जनतालाई र हामी उद्योगी व्यवसायहरूलाई राज्यको तर्फबाट यो त कर तिरेको हो, यसले यो रोजगार दिएको हो, यसले आयातमा सहयोग गरे हो भनेपछि उनीहरूलाई सचेतना दिने, उनीहरूलाई प्रोटेक्सन गर्ने खोइ त भनेपछि दोषी हामी उद्योगी व्यवसाय मात्र होइनौँ, हामी सबै मिलेर यो समस्यालाई, किन हामी अब कति 60-62 वर्ष भयो उपभोक्ता हितको लागि कुरा उठाएको विश्वले, त्योभन्दा अगाडिदेखि हामी थियौँ। हामी त सयौँ सालदेखि तपाईँ मनकामना जानु भनेदेखि बाटोमा ए यो दुध मही खाएर जानुहोस् पैसा लिँदैन थियो, किन त भन्दा उसले उत्पादन गर्थेन। अहिले तपाईँ जानुहोस् पैसा लिएर मात्रै तपाईँलाई दिन्छ, व्यवसाय बढिया छ नबढिया होइन। त्यस कारणले यो कुरोलाई गम्भीरताका साथ लिएर सरकार कति गम्भीर छ, साना व्यवसायहरू विस्थापित हुनुमा सरकार कति गम्भीर छ भन्ने कुरा आजको जल्लो बल्लो विषय हो।
हस्, धन्यवाद। म डिजी साहबतिरै आउन चाहेँ। फेरि के दबाबकै रूपमा डिजी साहबलाई हटाइयो कि के हो, त्यसपछि फेरि पुनः आउनुभयो होइन। यो राजनीतिको चाहिँ कतिको गाह्रो छ वाणिज्य विभागलाई, र अब वाणिज्य विभागको चाहिँ अब अनुगमन अब अथवा यसको नियमन केमा हुन्छ? अब सानो अब एक्सपायरी गरेका सानो व्यवसायलाई मात्रै हेरिराख्ने हो कि अथवा ठुलो व्यवसायलाई पनि केही गरेर चाहिँ यसलाई आफ्नो अनुगमनको चाहिँ क्षेत्र विस्तार गर्न सकिन्छ कि के छ, न योजना के छ डिजी साहब?
अब हाम्रो जस्तो देशमा दबाब र प्रभाव त जहाँ पनि भइहाल्छ, यहाँहरू पनि दबाब र प्रभावमै हुनुहुन्छ। हामी त्यसबाट कोही पनि मुक्त छैनौँ यहाँ, किनभने हामी सिस्टममा छैन, अटोमेसनमा छैन, कुनै पनि चिज अटोमेसनमा छैन। अटोमेसनमा भयो भने सेल्फ इन्ट्रेस्टहरू घटेर जान्छ, व्यक्तिगत स्वार्थहरू हराएर जान्छन्। अटोमेसनमा व्यक्तिगत स्वार्थ हरायो भने सायद यहाँ धेरै कर्मचारीले जागिर छोड्छन् र धेरै राजनीतिज्ञले राजनीति छोड्छन्, त्यो अवस्था छ। त्यसले गर्दाखेरि के छ भने मुख्य कुरो अब अनुगमनको कुरा जहाँसम्म छ, यो अनुगमन बडा जटिल विषय हो। कहाँसम्म जाने अनुगमन? जस्तै पहिले त मैले शिक्षामा पनि स्वास्थ्यमा पनि लगायतका ठुल्ठुला बिग हाउसमा समेत म गएको थिएँ, हामी गएको थियौँ यहाँबाट। जतिखेर उहाँले अलि प्रेमराजजीले भन्नुभयो कि यो विषय कस्तो छ भने यति धेरै छ कि यो विषय जुनसुकै सेक्टरमा गए पनि विकृति देखिन्छ कि एटिच्युड र बिहेभियरलाई लिएर अनुगमन गरेर अब साध्य छैन। फलानुले यति खायो, यति खायो, यति खायो, यति सडेको, यति बिक्री गर्यो, यति गर्यो भनेर त्यो अनुगमन गरेर हामी सप्रिनेवाला छैन। हामी फ्याक्ट बेसमा जानुपर्छ, तथ्यको आधारमा हामी अनुगमनमा जानुपर्छ। तथ्य भनेको के हुन्छ भने एउटा गुण हुन्छ र अर्को मूल्य हुन्छ। यी दुईटा तथ्य हुन्। हामी अनुगमनमा जाँदाखेरि यी दुईटा तथ्य हुन् र यो दुईटै तथ्य हामीसँग एसुरेन्स छैन।
दुईटै तथ्यको हामीसँग एसुरेन्स छैन। जस्तै मूल्यको एसुरेन्स त छैन। कालाबजार ऐनमा हामीले 20% हटायौँ, ठिक छ, बजारको प्रवृत्ति अनुसार हामीले त्यो काम गरेका हौँ। हामी एकातिर उदारीकरणको कुरा गर्ने, अर्कातिर हामी 20% राख्ने, यो डिलेमा थियो, यो हटाइयो, राम्रो भयो। तर हाम्रो आयातमा आधारित जुन अर्थतन्त्र हो, यसमा चाहिँ जब एमआरपी कायम गर्दैखेरि यदि दूषित खालका मूल्यहरू राखेर एमआरपी कायम गरिन्छ भने त्यसले बजारलाई कहिले पनि प्रतिस्पर्धी बनाउँदैन, मोनोपोली बनाउँछ है। अब अनुगमनमा अब केमा जाने भन्नुभयो, हामी अनुगमनमा साँच्चै जान्छौँ कि जाँदैनौँ क्या, मुख्य कुरा त्यो हो। अनुगमनमा गइसकेपछि बजारमा एक प्रकारको सिनर्जिक इफेक्ट आउनुपर्छ, त्यसपछि नै अनुगमन गर्नु मजा आउँछ। कोही प्रगति पुर्याउन अनुगमन गर्ने हो भने त अहिले पनि 200-400 अनुगमन वार्षिक भइराखेका होला नि। अहिले बजार यस्तो छ, रियल्ली अनुगमनमा जाने हो भने हुनसक्छ बजार ग्राउन्डेड हुनसक्छ, त्यो अवस्था छ अहिले। अहिले हामी एन केन प्रकारेण राजस्व उठाउने अवस्थामा छौँ। अहिले राजस्व हामीले आन्तरिक खपतकै लागि हामीलाई राजस्व नपुग्ने स्थिति छ। त्यसले गर्दा यतिखेर त हामीले के गर्नु पर्यो भने पहिले त स्टेटको इन्ट्रेस्ट हेरेर मात्रै अनुगमन गर्नु जानुपर्ने स्थिति हो कि जस्तो स्थिति देखिएको छ है। यो कठोर कुरा हो, तितो कुरा पनि हो। अब यहाँनिर कहाँनिर कन्ज्युमरको प्रोटेक्सन गर्नु पर्यो। अब यहाँ के छ भने जस्तै वस्तु क्षेत्रले कति असर गरिराखेको छ र सेवा क्षेत्रले कति असर गरिराखेको छ। जस्तै स्कुलमा अहिले तपाईँ जानुहुन्छ, 1.5 लाखदेखि 2 लाख रुपियाँ फी तिरेर बच्चालाई पढाउनु पर्ने स्थिति अहिले छ। मिनिमम एउटा तपाईँको कामदारले 10,000 रुपियाँ महिना तिरेर बच्चालाई पढाइराखेको छ। कामदारले जो घरमा यताउता पुस्ने ओर्ने काम गर्ने जो जो हुनुहुन्छ, मैले उहाँहरूलाई अन्डर एस्टिमेट गरेँ होइन, उहाँ मार्जिनल श्रमिक है, मार्जिनल welcome भएका श्रमिकहरूले पनि 7,000देखि 8,000 10,000 तिरेर फी तिरेर बच्चा पढाउनु पर्ने स्थिति छ। कम्युनिटी स्कुलहरूमा हाम्रो कतिसम्म पर्फेक्सन भन्ने कुरा हामीलाई थाहा छ। त्यो सेवा क्षेत्रले कता असर गरेको छ? वस्तु मर्कन्टाइल सेक्टरमा असर गरेको छ कि। अब मर्कन्टाइल सेक्टरको त मैले भने नि स्वापअप भयो, स्ट्रिट ट्रेड त स्वापअप भयो होइन, बढाइयो यसलाई, सायद धेरै ठुलो विश्लेषण गरेर बढाइएको होला, जसले गर्दा अहिले 40% तपाईँको लगभग 30देखि 40% सटरहरू खाली छ। त्यो सटरमा को जान्थ्यो भन्दा त्यही स्ट्रिटको व्यापारी जान्थ्यो क्या। स्किल 100 रुपियाँ महत्त्वपूर्ण छ स्ट्रिट, 1 लाख रुपियाँको भन्दा स्ट्रिटमा 100 रुपियाँको बहुत बहुत ठुलो महत्त्व हुन्छ, किनभने त्यो 100 रुपियाँ भनेको स्किल हो, त्यसले स्किल सिकाउँछ। त्यस कारणले हामीले प्रोटेक्सन बजारलाई जुन स्ट्रिट टु मलसम्मको जुन कम्पिटिसन हो, त्यो कम्पिटिसनको ब्रेक गरिदियौँ हामी, तोडिदियौँ हामी, च्यानलै तोडिदियौँ हामी। त्यसले गर्दा स्किल बेस्ड मार्केट हाम्रोमा नभइसकेपछि के हुन्छ भने प्रतिस्पर्धा हुँदैन। त्यसले गर्दा ठुल्ठुला व्यापारीहरू के हुन्छ भने सन्तुष्ट छन् छैनन्, कोही पनि आफ्नो पेसामा, आफ्नो जागिरमा, आफ्नो उसमा त सन्तुष्ट हुँदैनन्। मेरो विचारमा ठुला व्यापारीहरू पनि अहिले त्यति धेरै सन्तुष्ट छैनन् अहिलेको अवस्थामा, किनभने डिफ्रेन्स खालको मार्केटलाई नै अनुमान गर्न सकिराखिएको छैन अहिले। डिजिटल मार्केटको पनि डिजिटल फर्ममा जाँदा पनि डिजिटल प्रोडक्ट अहिले सबभन्दा बढी छ। हाम्रो ट्रेडिसनल प्रोडक्टहरू लगभग लगभग मार्केटबाट चाहिँ अनकम्पिटेन्ट भएर नभएर हराइरहेको छ। अब अनुगमन गर्न जाँदा म त अझैसम्म भन्छु मूल्य नै हो अनुगमन गर्ने। 1962को जोन अफ क्यानेडीको कुरो त गर्नुभएको छ, तर 1962को जोन अफ क्यानेडी कुन देशको प्रधानमन्त्री प्रेसिडेन्ट थियो जसको पर क्यापिटा इन्कम नै अहिले नेपाली 1.5 लाखभन्दा बढी छ, जहाँ कि हाम्रो पर क्यापिटा इन्कम मात्रै $1,350 छ। भने हामीले बेस्ट इक्जाम्पल त दिन सक्छौँ होइन, तर वर्स्ट सिनारियो हामीसँग छ। यो एलडिसिजहरूले भोग्नुपर्ने भुक्तमान नै यही हो। त्यसले गर्दा हाम्रा उपभोक्ताहरू जतिसुकै सचेत भए पनि होइन, निजी क्षेत्रलाई मैले गाली गर्दैन, किनभने निजी क्षेत्रको धर्म नै नाफा हो क्या। 10% कल्याणकारीका कुराहरू त उहाँहरूको पनि जुरिडिक्सन, उहाँहरूको पनि कहिलेकाहीँ चाहिँ अब नियमभित्र पर्छ, तर 90% नाफा हो उहाँहरू। त्यस कारण नाफा लिने निजी क्षेत्रलाई हामीले रेगुलेसन गर्नुपर्छ होइन। त्यो रेगुलेसन गर्ने क्रममा हाम्रो यो मेकानिजम छ, ऐन छ, नीति छ, सिस्टम छ, कर्मचारी तन्त्र छ होइन, सबै छ, पोलिसी छ, गाइडलाइन छ। तर हामीसँग भित्र प्रवेश गर्दाखेरि प्रवेश गर्ने जुन के भन्ने यसलाई एउटा तरिका भनौँ न, त्यो तरिका अब छैन। 20% हामीले हटाइयो, त्यो हटाउनुमा म खुसी छु, हटाउनु राख्नु हुँदैन लिबरल मार्केटमा, पर्सेन्टेज राखेर बाउन्डेड गर्नु हुँदैन निजी क्षेत्रलाई अथवा कर्पोरेट सेक्टरलाई। तर हामीले एमआरपी तयार गर्ने जुन छ नि, मतलब नाफा र नोक्सानका कुरा हुँदैन, एमआरपी तयार गर्ने जुन मेकानिजम छ नि, त्यो मेकानिजम कि इन्डस्ट्रीले हो भने इन्डस्ट्रीको डोरमा तयार हुन्छ त्यसको बिचक, र त्यसपछिका रिस्क फ्याक्टरहरू मैले अघि पनि भने, ह्युमन रिसोर्स कति लाग्छ, ड्यामेज कति छ, रिस्क कति छ, ट्रान्सपोर्टेसन कति छ, गोदाममा कति लाग्छ, त्यसपछि धेरै कुराहरू जोडिएर एमआरपी तयार हुन्छ कि है। तर हाम्रो त के छ अहिले त झन् विभिन्न खालका डिजिटल सेलिङहरू आइरहेका छन् अहिले, डाइरेक्ट सेलिङदेखि लिएर डाइरेक्ट सेलिङको स्थिति हेर्नुहुन्छ भने 300देखि 400% नाफा पनि राख्ने, बिक्रीमा बोनस दिने, मैले त्यो नो, त्यो प्रोटेक्सन 20% हटिसकेपछि यो प्रोटेक्सन हामी गर्न सक्दैनौँ भन्ने मेरो आफ्नो धारणा। भनेपछि के छ भने बजारमा जबसम्म वस्तुको बीजक मूल्य र एमआरपी एसुरेन्स हुँदैन र बिल बीजक साटासाट हुँदैन ट्रेडर्स र कन्ज्युमरको बिचमा, होइन, तबसम्म यी भनेका हाम्रा एक प्रकारको छलफलका विषय मात्रै रहन्छन् है।
ठिक छ,
त्यस कारणले हामी अनुगमन गर्न जाँदाखेरि हामीले अहिले गर्दै गरेको अनुगमन यही परम्परागत अनुगमन नै हो। यसभित्र छिर्नको लागि त हामीलाई धेरै कुराहरूको प्रेडिक्टेबिलिटी हुनुपर्छ। उहाँले अघि एउटा भन्नुभयो संस्थागत समन्वयको रूपमा हो, सही कुरो हो। एउटा मिनिस्ट्री र अर्को मिनिस्ट्री, एउटा डिपार्टमेन्ट र अर्को डिपार्टमेन्ट जो योसँग सम्बन्धित छ, यिनीहरूको बिचमा चाहिँ पूर्ण रूपमा तथ्यहरूको के हुनुपर्छ, आदान प्रदान हुनुपर्छ एक आपसमा। जस्तै बिल बिजकको विषयमा वाणिज्य विभागलाई थाहा हुनुपर्छ। तर अर्को अघि पनि मैले भने, फेरि पनि दोहोऱ्याउँछु, जसलाई हामीले एक्जिम कोड दिएकै छैन, जुन वस्तुलाई जसलाई हामीले आयातको सुविधै दिएको छैन, अहिले बजारमा छ्यापछ्याप्ती छ त्यो वस्तु, बिक्री भइराखेको छ त्यो वस्तु, हामीले देखिराखेका छौँ होइन। धेरै खालका प्रोडक्टहरू छन् जसलाई हामीले चाहिँ बजारमा आयात गर्ने अनुमति दिइराखेका छैनौँ। त्यस कारणले यी सबै विषयको रेगुलेसन भइसकेपछि उपभोक्ता सचेतनाले काम गर्छ, होइन भनेदेखि हामी यो मानव अधिकारको रूपमा, ह्युमन राइट्सको रूपमा, होइन, एउटा मानवीय अधिकारको रूपमा यो कन्ज्युमर राइट्स र कन्ज्युमर डेलाई हामीले मानिराखेका छौँ। बाँकी रहेका कुराहरू त बजारमा प्रेडिक्टेबल, धेरै प्रेडिक्टेबल छँदैछ। धन्यवाद।
यस्तै म स्वागत गर्न चाहेँ सङ्घीय प्रतिनिधि सभाका सदस्य तथा उपभोक्ता समिति सदस्य माननीय अब्दुल खानलाई पनि मैले स्वागत गरेँ। र म यसै सिलसिलामा म फेरि एकचोटि चाहिँ निजी क्षेत्रतिरै आउन चाहेँ। अब यसको यो मूल्य निर्धारण चाहिँ अबको एमआरपी निर्धारण कसरी हुन्छ त, यसको बिन्दु के हुन सक्छ त? अब 20% अथवा चाहिँ सरकारले खुल्ला अर्थतन्त्र खुल्ला छाडिदिइसकेपछि अब उपभोक्ताहरूले चाहिँ कुनै चिजको मूल्य चाहिँ कसरी पाउन सक्छ त? अब निजी क्षेत्रले कसरी मूल्याङ्कन गर्छ अथवा मूल्य निर्धारण कसरी गर्छ?
यस्तो उज्जवलजी, के छ भनेदेखि एमआरपी भन्ने कुरो या यो एमआरपी राख्ने चलन विश्वमा धेरै कम देशमा मात्रै छ। यो लगाउने इन्डियामा हाम्रो अब छिमेकी देश नै हो, त्यहीँबाट त्यहाँ भएकोले नै नेपालमा लाउनुपर्छ भन्ने कुरा गरे हो। त्यहाँ तपाईँको उत्पादकले आफ्नो जुन बिचको तह कति राख्ने, उनीहरूले कति चाहिन्छ त्यो जम्मै तय गरेर उत्पादकले आफ्नो वस्तुमा एमआरपी राख्ने। र यहाँ पनि अहिले त्यही सिस्टमै अहिले गर्नुपर्छ भन्नेमा अहिलेको उपभोक्ता संरक्षण ऐनले चाहिँ नि राज्यले तोक्ने भन्ने कुरा लेखेको छ। अब हामी खुल्ला बजार लेखेका छौँ। अब संसदबाट बन्ने कानुन त्यसको स्पिडमा गइरहेको हामीले पाइरहेको छैन। तपाईँले भने जस्तो अब मूल्यको विषयमा नि एमआरपी हामीले 20% पैसा हटाउँदैमा जुन देशहरूले भन्नुभयो खुल्ला बजार अर्थतन्त्र भनेपछि राज्यले के भनिदिनु पर्यो भनेदेखि नेपालमा चिनी 2 लाख मेट्रिक टनको अर्डर माने आवश्यकता छ, कमी यति लाग्छ, उद्योग स्थापना गरेर यसमा हामी सहयोग गर्छौँ भनिदिने अवस्था भयो भनेदेखि माग र आपूर्ति बराबर हुन्छ। त्यतिन्जेलको लागि राज्यले त्यो सामानहरूलाई आपूर्ति गरिदिनु पर्यो। तपाईँले भन्नुहुन्छ अब दूरदराजमा औषधि छैन, सिटामोल भएन, त्यो सिटामोल भएन भन्ने थाहा पाउने राज्यले त्यहाँ लगेर नआउनुभन्दा अगाडि त्यहाँ सिटामोल उपलब्ध गराइदियो भनेदेखि त त्यो सिटामोल 1 रुपियाँको 10 रुपियाँ लिनेले त लिन पाइँदैन नि त। हामीले चाहेको र जनताले चाहेको, म पनि जनता हो, जनताले चाहेको कुरो के त भन्दाखेरि सेल्फ अटोमेसन अटोमेटिक रूपमा बजार नियमन हुने काम हुनु पर्यो कि कसैले पनि मैले 100 रुपियाँ जाने लागत पर्ने सामान मैले 200मा बेच्नको लागि मोनोपोली किन हुन्छ त भन्दाखेरि त्यो कुरा कि त अरूलाई थाहा हुँदैन, कि त त्यो माग छ भन्ने कुरा कसैलाई थाहा भएन, माग छ यसमा नाफा यति छ भनेपछि अहिले हेर्नुहोस्, अहिलेको अवस्थामा हामीले चाहेको यो हो त, एउटा व्यवसायले लगानी गर्यो, आज सिमेन्ट भन्नुहोस्, छत भन्नुहोस्, मागमा कमी आएको छ। यो मागमा कमी आएपछि हाम्रो लगानी खेर गएको छ। यसलाई बचाउनको लागि पनि त राज्यले ए यसमा माग कम भयो, अब तिमीहरू यो युनिटलाई बन्द गर, बन्द गर्नलाई तिमीहरूलाई यो सुविधा दिन्छु हुनु पर्यो। हामी पनि यही देशको नागरिक हो, उपभोक्ता पनि यही देशको नागरिक हो भने जम्मालाई बराबर राखेर दृष्टि राख्नुपर्छ। त्यस कारणले एमआरपी अब 20% हट्दैमा हामीले नोक्सान भएर पनि बेचेको सामानको विषयमा आज अर्थ मन्त्रालयसँग सबैको डाटा छ, सालभरमा उनीहरूले कति कमाएको छ भन्ने कुरा त सबैले देखाएकै छ। आज बिमाले हेर्नुहोस्, हामी औद्योगिक व्यवसायहरूसँग, तपाईँ जनताहरूसँग बिमाको प्रिमियमको रूपमा कसरी डबल पैसा ल्याएको छ, त्यो लिनुहुने हो कि होइन, चाहिने हो कि होइन, त्यो सही हो कि होइन, हेर्ने सक्ने क्षमता राज्यसँग छ कि छैन भनेपछि एउटा त सबभन्दा पहिले कुनै पनि नियम संसदबाट मान्यज्यू हुनुहुन्छ, संसदबाट बनेको नियम राज्यसँग त्यति शक्ति हुनु पर्यो त्यसलाई इम्प्लिमेन्ट गर्ने, त्यसमा लेख्ने बित्तिकै हुँदैन। मैले भने नि सबभन्दा उपभोक्ता हित संरक्षण ऐनको पहिलो उसमा प्रस्तावनामा माथि नै गुणस्तरीय सामान उपभोक्तालाई दिइने भनेपछि गुणस्तर के हो त भन्ने पहिले क्लासिफाई हुनु पर्यो नि, होइन? उपभोग्य सामान के हो त भन्ने क्लासिफाई त हाम्रो कालोबजार ऐनले गरेको छ, त्यो 32 सालमा गरेको हो। आजसम्म कुन चाहिँ सरकारले नेपाली उपभोक्तालाई नभई नहुने सामान यो हो भनेर क्लासिफाईसम्म गर्न सकेका छैन। त्यो लिस्टमा ग्यास छैन, हेर्नुहोस् है, पेन्ट छ 20% भन्दा बढ्ता लिनु, त्यति बेलाको अवस्था हेरेर त्यो लिस्टिङ गरियो, खोइ त आजसम्म गरे कसैलाई मतलब छैन। तपाईँहरू अहिले उपभोक्तावादी सङ्घ संस्थाले यसरी कार्यक्रम गर्नुभएको छ। मैले भने राज्य कति गम्भीर छ हामी उपभोक्ताहरूको हित संरक्षण गर्नको लागि, उपभोक्ताको अधिकार संरक्षण गर्नको लागि यो महत्त्वपूर्ण छ कि मूल्य त अब बजारमा सामान छैन, एउटा तपाईँ भन्नुहोस् हाम्रो बक्स कतै बाटोमा एक्सिडेन्ट भयो होइन, त्यहाँ मान्छेहरू 200-400 होला, पसल दुईटा होला, त्यहाँ चाउचाउ त 100 प्याकेट हुन्छ, 100 जना आएर किन्न आयो भनेदेखि राम्रो त्यहाँ भलादमी बस्या भएदेखि उसले 5 रुपियाँले बेचेर 20 रुपियाँले बेचेर सिद्ध्याउँछ होला। अब अलिक त्यो हल्ला चल्यो यहाँ यस्तो भन्यो भने उसले 25 भन्छ, खानु पाउने खानु पर्यो, माग कम भएपछि त जतिहरू पनि तिर्नु पर्यो। यसलाई तपाईँहरू के भन्नुहुन्छ? यसलाई हामी समाजले के भन्छ? त्यहाँ अलि धर्म भएको अलि मान्छे भयो भने त सितैमा पनि पानी ल्याऊ खाऊ बस भन्छ होला। अब होइन यो त कमाउने टाइम हो भन्ने कमाउँछ होला। त्यति बेला अन्तबाट त्यहाँ आपूर्ति गर्न सक्ने अवस्था गर्नु सक्नु पर्यो। मैले सानो माइक्रोको हिसाबमा र ठुलो हिसाबमा पनि त्यही हो, देशमा के सामान कति जरुरी छ भन्ने कुरा आपूर्ति मन्त्रालयसँग तथ्याङ्क हुनु पर्यो, अनि मात्रै त्यो तथ्याङ्क सार्वजनिक गरिदिनु पर्यो। अनि हामी औद्योगिक व्यवसायहरूले कहाँ लगानी गर्ने, के सामान ल्याउने, अनि हामी पनि निर्णय गर्न सक्छौँ। अहिले त के भयो, फल्नाले चाहिँ चिनी मगाएको छ म पनि चिनी मगाउँ, फल्नाले यो मगाएको छ म पनि यो मगाउँ भइहाल्छ, फल्नाले यो उद्योग राखेको छ म पनि राखौँ। त्यो आधारमा अहिले बिग्रेको अवस्था हो। मूल्यमा हामी विवेकी व्यवसायहरूले नोक्सान परेर बेचेको कुरालाई राज्यले कहिले एडजस्ट गरेको छ? अर्थ मन्त्रालयले अहिले विगत यो आयकर ऐन आएपछि चाहिँ नि नोक्सानको ब्यालेन्स सिटलाई पनि अनुमोदन गरे। योभन्दा अगाडि त हाम्रो के कुरा थियो त भन्दा व्यवसाय गरेपछि नोक्सानै हुनु हुँदैन, नाफै देखाउनु पर्छ र कर लगाउनै पर्छ भन्ने आधारमा हाम्रो व्यवसाय चले अवस्था थियो। त्यो डर र त्यो दुःख चाहिँ नि सहेको त हामी यो अब 40 कतिकोले मात्रै थाहा हुन्छ। चेन्ज भएछ, अवस्था चेन्ज नभए होइन, सरले भने अवस्था धेरै चेन्ज भएको छ, तर पुगेको छैन। हस्, धन्यवाद।
म प्रेमलाल महर्जनज्यूतिरै आउन चाहेँ।
अब यसको कालो बजारीलाई नियन्त्रण कसरी गर्नुहुन्छ त? अब नियन्त्रणको लागि कसरी चाहिँ अब सब माग गर्नुहुन्छ त? अब यो त अलिक ठुलो जटिल समस्या आउने हो कि जस्तो देखियो।
वास्तवमा यो कालोबजार नियन्त्रण गर्नको लागि सरकारले, राज्यले चाह्यो भने धेरै सजिलो छ। यसो भन्दाखेरि अब यहाँ तिनै पछि यहाँ हुनुहुन्छ मान्यजी आइसक्नु भएको, सभापति नै हुनुहुन्छ। अब व्यावसायिक क्षेत्रबाट छ, नियमन निकायको तर्फबाट हाम्रो महानिर्देशकज्यू हुनुहुन्छ। मैले यो कालोबजारी कति सजिलो छ भने नियमन गर्नको लागि धेरै सजिलो छ भन्न खोजेको कारण किनभने राज्यमा तपाईँको सुशासनको जुन दायित्व छ नि, राज्यले म सुशासन कायम गर्छु यो देशमा भन्ने एउटा चाहिँ मानसिक रूपमा उसको डेभलप हुनु, नेतृत्व तहमा, सरकारमा बस्ने नेतृत्व तहकोमा के कुराको डेभलप हुनुपर्ने, म यो देशमा, म राज्यमा सुशासन कायम गर्नुपर्छ एक। दोस्रो, नियमन निकायहरूले मलाई दिएको दायित्व म चाहिँ इमान्दारीपूर्वक कार्यान्वयनमा ल्याउँछु भने सरकारी निर्णय निकायहरू तयार हुनुपर्छ। दुई। तेस्रो, व्यवसायहरू म उचित मुनाफा खान्छु तर म उपभोक्तालाई ठग्दिनँ, म व्यावसायिक इमान्दारिता देखाउँछु भन्यो भने त्यही दिनबाट देशमा सुशासनको प्रत्याभूत हुन्छ, आम उपभोक्ता खुसहाल हुन्छ। मैले यो छोटकरीमा भन्दाखेरि अब मान्छे पट्याउँदैन, यथार्थ यही हो। तर यो यथार्थलाई कायम गर्न गराउनुको लागि धेरै निकायहरू छ। जस्तो भन्नु तपाईँहरू, एउटा त सरकारै छ, प्रतिनिधि सभाले निर्वाचित गरेको सरकार छ, त्यो सरकार सम्पूर्ण नेपालीको सरकार हो। त्यो सरकारले सबैभन्दा पहिले सरकारमा जानेले नेतृत्वले इमान्दारिता देखाउनु पर्यो। प्रतिनिधि सभा यहीँ हुनुहुन्छ हाम्रो मान्य सभापतिज्यू, मान्य सभापतिज्यू लगायत सम्पूर्ण सांसदहरूले आम नेपाली जनताको दैनिकी कसरी सहज पार्ने, कसरी गुणस्तरीय वस्तु तथा सेवा घर घरमा पुर्याउने, यो कुरामा एउटा दत्तचित भएर मानसिक रूपमा अथवा विवेकपूर्ण तरिकाले विचार गर्न थाल्यो भने त्यहाँनिर सजिलो छ। यति दुईटा पक्ष तयार भएको खण्डमा प्रशासन तयार हुन्छ, प्रशासनमा बस्ने प्रशासन तयार हुन्छ, व्यवसाय आफै तयार भएको हुन्छ। यो दुईटा छुट्टै यो निकायहरू, नियमन निकाय र व्यावसायिक क्षेत्र आफै चाहिँ इमान्दारीपूर्ण तरिकाले, किनभने दुईटा जो छ माथि राज्य र राज्यलाई चाहिँ ड्राइभ गर्ने हाम्रो मान्य सांसदज्यू, उहाँहरूले जब चाहिँ इमान्दारिता देखाउन थाल्छ नि तब प्रशासन एकदमै सक्रिय हुन्छ, प्रशासन इमान्दारी हुन थालिहाल्छ र त्यस साथसाथै व्यवसाय पनि। यो मैले किन भनेको भने अहिले हेर्नुहोस् न, तपाईँले अघि सोध्नुभयो वाणिज्य विभागका महानिर्देशकहरू वर्षमा छ छ जना सरुवा हुन्छ किन भनेर तपाईँ सोध्नुभयो त तपाईँले सोध्नै पर्दैन, मै जवाब दिन्छु। कारण के हो भने नेतृत्व तहको इन्ट्रेस्ट वाणिज्य विभागका महानिर्देशकहरूले पुरा गर्न सक्दैन। कोही पनि महानिर्देशक त्यो अख्तियारको दायराभित्र जान चाहँदैन। किन जाने? आफूले पाएको तलब छँदैछ, आफूलाई पुगेकै छ दैनिक जीवनको लागि। उसले कुनै एउटा अर्को सरकारमा बस्ने नेतृत्वमा बस्ने नेताहरूलाई उसको घरायसी इच्छा पूर्ति गर्नको लागि किन जाने? घरको नोकर त होइन नि, सरकारको नोकर त हो तर घरको नोकर त होइन नि। अनि त्यो नहुँदाखेरि अहिले यही प्रवृत्ति आइपरिरहेको छ वाणिज्य विभागमा। वाणिज्य विभागको कुरा मात्र किन, अहिले अस्ति भर्खरै खाद्य प्रविधि गुण नियन्त्रण विभागमा सरुवा भयो। कारण खोज्दै जाँदाखेरि के कुराहरू, यो माइक्रोन्युट्रिएन्टको कुरा र अर्को यो 5वटा मोबाइल भ्यानले जब लगातार टेस्ट गर्न थाल्यो बजारमा, यो गुणस्तरहीन वस्तुहरू तरकारीहरू टेस्ट गर्न थाल्यो, तरकारी बजारमा आतङ्कै मच्यो। किनभने विषादी नमिसाइकन त्यो तरकारी शुद्ध हुँदै हुँदैन, त्यो तरकारी हराभरा हुँदै हुँदैन, ल्याउनै पाएको छैन, बोर्डरबाट यता ल्याउनु पाएको छैन, त्यो बासी हुन्छ, सडी गलिसकेको हुन्छ। अनि त्यसलाई त हराभरा बनाउनलाई त विषादी छर्कनै पर्यो। अनि त्यो टेस्ट गर्दै फाल्न थालेपछि त व्यापारीहरू रुष्ट हुने नै भयो। मैले जहिले पनि त्यही कुरा गर्छु, दिनेशजी तपाईँलाई पनि भनौँ, हामीले सबै व्यापारीलाई कालोबजार भनेको छैन। यस्तै गलत काम गरेर देशलाई डुबाउन चाहने, उपभोक्तालाई मार्नै खोज्नेहरूलाई मात्र हामीले कालोबजार भनेको। अर्को कुरा तपाईँले नै भन्नुभयो, 40% तेस्रो बजारबाट आपूर्ति व्यवस्थापन भएछ नेपालमा। नेपालको आवश्यकताका वस्तुहरू 40% तेस्रो बजारबाट, त्यो पनि छिमेकी मुलुक भारतबाट आइरहेछ। त्यसको चाहिँ सरकारले न नियन्त्रण गरेको छ, न निरूपण गरेको छ, न त्यसलाई चाहिँ नियमनको दायरामा ल्याएको छ, के पनि गरेको छ। तपाईँ एउटा उदाहरणै दिउँ, चिनीको कुरा। सरकार आफैले के भनिरहेछ भने 3 लाख मेट्रिक टन चिनी चाहिन्छ भनिरहेछ। 3 लाख मेट्रिक टन चिनी मध्येमा नेपालमा 8वटा मात्रै उद्योगले उत्पादन गर्छ, त्यो पनि 1,20,000 मेट्रिक टन पनि उत्पादन गर्दैन। अब 1,80,000 मेट्रिक टन त डेफिसिट, त्यो डेफिसिटलाई परिपूर्ण गर्नको लागि आपूर्ति व्यवस्थापन सहज बनाउनको लागि त इम्पोर्ट गर्नुपर्ने थियो नि। हामीले भन्यौँ कि इम्पोर्ट गर्नुपर्ने, मान्य सभापतिज्यूले नै भन्नुभयो, संसदीय समितिले सरकारलाई निर्देश दियो कि सहुलियत दरमा शून्य भ्याल्युमा, भन्सारको शून्य भ्याल्युमा ल्याऊ भनेर संसदीय समितिको सभापतिको निर्देश गएको छ। संसदीय समितिको निर्देश गएको, उहाँ एक्लैको गएको होइन। अर्थात् मिनी पार्लियामेन्टबाट सरकारलाई निर्देश दिँदाखेरि मान्दैन, किन नमानेको हो रहेछ भन्ने 40% जुन चाहिँ यो कुरा आइरहेछ त्यही कुरा यसमा पनि आइरहेछ। किनभने त्यो उताबाट तेस्रो बजारबाट ल्याइएको चिनी आपूर्ति व्यवस्थापन गर्दाखेरि एउटा त हाई सन्चो, अर्को त नेतृत्वबाट मालपानी आउँदो रहेछ। अनि त्यो मालपानीको चाहिँ लोभले चुप लाएर बसिया रहेछ। मान्यजी यी हुनुहुन्छ। मैले यति कुरा गरिरहँदाखेरि अहिलेको हाम्रो बजारको स्थिति यति दयनीय अवस्थामा छ। कुनै पनि दिनमा जसरी हामीले 2072 सालको नाकाबन्दी झेल्यौँ 6 महिना, ल 2 दिन मात्र तपाईँको इन्डियाले खाद्यान्न तँलाई दिन्न भन्यो भने यहाँ हाहाकार मचिन्छ। 110 रुपियाँ प्रति किलोमा पाउने चिनी तपाईँको हामीले 200 रुपियाँमा किन्न पाउँदैन। नुन हामीले अहिले 26 रुपियाँमा किनिरहेका छौँ। मान्य सभापति र म स्वयं हामी बोर्डर एरियामा गयौँ, उता पारीपट्टि 48 रुपियाँ प्रति किलो छ, अहिले हामी 26 रुपियाँमा खाइरहेछौँ। झन्डै दुगुना मूल्यमा उता परिरहेछन्। जहाँबाट ल्याउँछ नुन, इन्डियाबाट नुन नेपालमा ल्याएर बिक्री गर्छ, नेपालमा सस्तो छ, असाध्यै गुणस्तर छ, तर मूल्य सस्तो उता पारी पाउँछ। अनि त्यो 2 दिन चाहिँ तपाईँको नाकाबन्दी गरियो भने त्यहाँको 48 रुपियाँ यहाँ नेपालमा कति पुग्ने हो? कम्तीमा 100 रुपियाँ त पुग्ला 1 किलो नुनको। विगतमा भएकै थियो। 2072 सालमा हामीले चाहिँ 1 किलो नुनलाई 300 रुपियाँ त तिरे हो नि, 1 लिटर तेललाई हामीले चाहिँ 500 रुपियाँ त तिरेको हो नि। त्यो दर्दनाक हाम्रो पीडा त हामी नेपालीसँग छ नि। त्यो कुरा किन बुझ्दैन सरकार र सत्तामा बस्नेले, किन बुझ्दैन त्यो मैले बुझिरहेको छैन। मान्य सभापति चाहिँ धेरै पटक मैले फेरि उहाँको गुणगान गाएको भन्नुहोला, उहाँले आम उपभोक्ताको हितको लागि काम गर्छु भनेर उपभोक्ता समितिको सभापति बनाउनु भएको। वाणिज्य विभागको महानिर्देशक त्यही पीडा भोगेर उहाँ जानुभएको थियो। 10 वर्ष अगाडि उपभोक्ता संरक्षण विभागको महानिर्देशक हुँदाखेरि एउटा अनुगमनको सिलसिलामा सरकारको नेतृत्व गर्ने तहलाई चाहिँ चित्त बुझेन, उहाँलाई हटाइदियो, रातारात हटायो। अहिले फेरि उहाँ आउनुभयो, त्यो अर्कै विषयवस्तु भयो। तर अहिले पनि मलाई लाग्छ, म शुभकामना उहाँलाई दिन्छु। आज पूर्व सन्ध्यामा विश्व उपभोक्ता अधिकार दिवसको पूर्व सन्ध्यामा हामी बसिरहेछौँ। उहाँको कार्यकाल सफल होस् म कामना गर्छु। तर मलाई लाग्छ, मलाई कता कता मलाई चाहिँ पीडा हुन्छ, मलाई शङ्का छ, सम्भावना छ कि उहाँलाई फेरि पनि हटाउँछ। तर उहाँ हटेर उहाँलाई चाहिँ कुनै मतलब पनि छैन। मतलब हामी उपभोक्तालाई छ। उहाँलाई के फरक, एउटा सहसचिव एउटा ठाउँबाट महानिर्देशक पदको सहसचिवबाट अर्को पदमा जानुहुन्छ, अर्को ठाउँमा जानुहुन्छ, उहाँलाई के फरक खाँदैन। तर उहाँबाट हामीले चाहिँ जुन सेवा पाउँछौँ, उहाँबाट जुन कुरा हामी एउटा चाहिँ ग्यारेन्टी पाउँछौँ नि, त्यो त हामी पाउँदैन। किनभने 10 वर्षको दौरानमा 20औं 25औं जना महानिर्देशक फेर्नु भने कम्ता कुरा होइन कि। त्यो कुरालाई मैले चाहिँ यति मात्र अहिले भन्छु कि अहिलेको अवस्थामा सुशासनको प्रत्याभूत भयो भने यसरी चाहिँ तपाईँको कर्मचारी सर्वा गरिरहने, आफ्नो इन्ट्रेस्टका कुराहरू लागू गरिरहने, वा बजारलाई छाडा छोडिरहने वा तेस्रो मार्केटलाई बढावा दिइरहने काम चाहिँ हुँदैन।
धन्यवाद। म अब माननीयज्यूतिर आउन चाहेँ। अब यो माननीयज्यू, यो उपभोक्ता समितिले चाहिँ के गरिरह, अब यो जड त जहाँ पनि राजनीतिक जड नै चाहिँ यसको मुख्य आधार देखियो। बजारमा बढ्नु अथवा कालाबजारी चाहिँ बढ्दै जानु घट्दै जानु राज्यको नियमनकै कुरा आउँछ। भनिसकेपछि हजुरहरूको समितिले चाहिँ के गरिरहेछ अहिलेसम्म?
धन्यवाद तपाई सञ्चालकज्यूलाई। आज विश्व उपभोक्ता दिवसको अवसर पारी यो कार्यक्रमको आयोजना गरिएको छ। आयोजक साथीहरूलाई म धन्यवाद दिन्छु र यहाँ अतिथिको रूपमा आउनुभएका अतिथिज्यूहरूलाई र उपस्थित यहाँ सञ्चारकर्मी साथीहरू, अन्य महानुभावहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हिजो आज र अहिले चलिरहेको रमजानको समग्र रूपमा सबैजनालाई शुभकामना र मुबारकबाद दिन चाहन्छु। खास गरी यो हाम्रो समितिले के गरिरहेको छ, उपभोक्ताहरू चारैतिर मर्कामा छन्, कालोबजारी बढिरहेको छ, सिन्डिकेटहरू बढिरहेको अवस्था छ। यसप्रति समितिले के गर्दैछ भन्ने प्रश्न गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरी उपभोक्ता बिना न त देश फ्याक्ट्रीहरू चल्न सक्छन्, न त बजार नै सञ्चालन हुन सक्छ। पहिलो कुरा यो दुईटा कुरा भइसके पछाडि यसमा दुईटा कुरा पुरा नभएसम्म हामी जति कार्यक्रम गरे पनि, जति जसले जे भने तापनि वास्तवमा ती समस्याहरू कहिले पनि समाधान हुने स्थिति मैले देखिरहेको छैन। पहिलो कुरा के हुन्छ भने हामी कहाँ उत्पादन हुनु पर्यो। दोस्रो कुरा के हुनुपर्छ भने हामी कहाँ कि त साउदी, कतर, दुबई जस्ता कानुन हुनु पर्यो। यो इमान्दारी र सदाचारिता भन्ने कुरा यो रामराज्य होइन, यहाँ त्यो लागू हुने जस्तो देखिरहेको छैन। जुनसुकै फोरममा जुनसुकै कार्यक्रमहरू जाँदाखेरि कि त नेताहरू, कर्मचारीहरू सबैजनाले एकदम सदाचार भएर आफ्नो कुराहरू मिठो ढङ्गले राख्नुहुन्छ। कोही भन्दैन म चाहिँ गलत गरेको छु, मैले यसलाई कालोबजारीलाई, सिन्डिकेटलाई प्रसरीय गरिरहेछु भन्ने कुरा कसैले पनि भन्दैन। हेर्नुहोस्, जति ठुलो करप्ट भए तापनि उसले आफूलाई चोख्याउने काम नै गर्छ। त्यसकारण यो तीनवटा कुरा जुन छ, कि त हामी कहाँ उत्पादन हुनु पर्यो, कि त हामी कहाँ पैसा हुनु पर्यो पर्याप्त मात्रामा, कि त हामी कहाँ त्यस्तो प्रकारको कानुन हुनु पर्यो कि ठाउँमा ठाउँ ता लगाउने खालको। यो तीनवटै छैन हामी कहाँ। हामीले जति ठुलो कुरा गरे पनि यो तीनवटा म वृद्धि विकास यो तीनवटा नभएसम्म न त बजार नियन्त्रण हुन्छ, न त उपभोक्ताले महँगीबाट पार पाउँछन्, न त कर्मचारीहरूले आफूलाई चोखिने ठाउँ पाउँछन्, न त नेताहरूले हामी नै ठिक हौँ भनेर भन्न पाउँछन्। हेर्नुहोस्, त्यसकारण यो तीनवटा कुरामा हामीले वास्तवमा जोड दिनुपर्छ, राज्यले जोड दिनुपर्छ, सबैजनाले जोड दिनुपर्छ। एउटा उत्पादन नभएसम्म हामीले के गर्छौँ भन्नुहोस् त? न त हामी विषादी हो या होइन भने चेक गर्न समेत बोर्डरमा हामी ल्याब राखेका छैनौँ, जबकि हाम्रै संसदीय समितिले मन्त्रालयलाई योभन्दा पहिला धेरै पहिला निर्देशन गरिसकेको छ, एक्रिडेसन सेन्टर स्थापना गर्नु, हैन, मुख्य नाकाहरूमा कम्तीमा ल्याबको स्थापना गर्नु छैन। अब तपाईँले कसरी कन्ट्रोल गर्न सक्नुहुन्छ? अनियन्त्रित सीमा नाका छ, जहाँबाट पनि ल्याउन सक्ने लैजान सक्ने दुवै भए पछाडि कस्तो प्रकारको हामी वस्तु खाइरहेछौँ, त्यसबाट के कस्तो असर परिरहेको छ, त्यो नियन्त्रण गर्ने अहिले हामीसँग क्यापासिटी नै छैन, हाम्रो क्षमता नै छैन, राज्यले चाहेकै छैन। म त भन्छु कसैले पनि चाहेको छैन, न त कर्मचारी साथीहरूले चाहेका छन्, न त यो इम्प्लिमेन्ट गर्ने नेताहरूले, भनौँ न हामी जस्ता ओहदामा बस्ने नेताहरूले पनि चाहेको छैन। किनभने यो भनेको नितान्त व्यक्तिगत स्वार्थ रहेछ यसमा, जुन हामी चाहेकै छैन। पहिलो कुरा उत्पादनै छैन। दोस्रो कुरा हामीसँग पैसा नै छैन। 24 खरबभन्दा बढी हामीले ऋण बोकेका छौँ, जबकि 53-54 खर्ब मात्रै हाम्रो जिडिपी रहेको छ, देशकै टोटल जिडिपी त्यति रहेको छ, त्यसमा 24 खरब ऋणै छ। यो अवस्थामा न त हामीसँग पैसा छ, न त हामीसँग त्यस्तो प्रकारको एक होरो कानुन छ र ठाउँका ठाउँ कसले यहाँ कारवाही गर्न सक्छ भन्नु त? कसैले पनि गर्न सक्दैन। न त विभागले गर्न सक्छ, न त मन्त्रालयले गर्न सक्छ, न त संसदीय समितिले गर्न सक्छ। कसैले पनि ल म एक्लै यसलाई नियन्त्रण गर्छु भनेर चाहेर पनि गर्न सक्दैन। त्यो प्रकारको हामीसँग कानुनहरू छन्। एक अर्काको चाहिँ पर्मिसन लिनुपर्ने, एक अर्काको निर्देशन लिनुपर्ने। अनि यस्तो अवस्थामा चाहिँ हामीले गफ दिएर मात्रै यी समस्याहरू समाधान हुने स्थितिमा छैनन्, जे जति भने तापनि। यो तीनवटा कुरामा वास्तवमा सबैले, चाहे सरकारले होस्, उपभोक्तावादी सङ्घ संस्थाहरूले हुन्, मेरा कर्मचारी साथीहरू हुन्, यसमा सबैजनाले पहल गर्नुपर्छ। कम्तीमा उहाँले भन्नुभयो नि हामीसँग कालोबजारी ऐन 2032 रहेको छ, त्यसमा कम्तीमा हामीले सूचीकृत गरेका थियौँ केही वस्तुहरू। अहिले मैले आफै मन्त्रालयमा सोद्धा, विभागमा सोद्धाखेरि ला हामी कहाँ भारतबाट कति वस्तु हामी आयात गरिरहेछौँ, चाइनाबाट कति कति आयात गरिरहेछौँ, तपाईँ सूची दिनुहोस् भनेर सूची दिन सकेको छैन अहिलेसम्म। अनि त्यसको हामी कसरी त्यो समाधान गर्न सक्छौँ? ल ठिकै छ, हामीले भारतबाट ल कुनै एउटा यस्तो वस्तु ल्यायौँ, मानौ हामीले दाल ल्याउँछौँ भने हामी कति ल्याइरहेछौँ, हाम्रो देशमा कति उत्पादन भइरहेको छ, यतिसम्मको त कम्तीमा डाटा हामी कहाँ हुनु पर्यो, हाम्रो मन्त्रालयमा हुनु पर्यो, सम्बन्धित निकायमा। यतिसम्मको भए पछाडि न हामीले अब ल यति कमी छ है, जस्तै चिनीको कुरा गर्नुपर्दा अहिले पटक पटक समितिमा निवेदन दिनुभयो, हामी छलफल पनि गरायौँ, निर्देशन पनि गरियो, हैन, तथापि कार्यान्वयनमा आएन। कार्यान्वयन गर्ने ठाउँमा हामी छैनौँ। हामी त अब निर्देशन गर्ने, सोध्ने, फेरि हामी सोधेका पनि छौँ किन कार्यान्वयन भएन भनेर, त्यसको अहिलेसम्म पनि जवाब आएको छ पूर्ण। अनि चिनीकै कुरा गर्दाखेरि नेपाल सरकारले के भनिरहेछ भने 3 लाख मेट्रिक टन चिनी हामीलाई चाहियो। नेपालमा भनेको 2 लाख मेट्रिक टन जति उत्पादन हुन्छ एकत्र भनिरहेछ भने 1 लाख मेट्रिक टन चिनी उत्पादन गर्ने प्लानिङ के त? यसमा त विभागले पनि प्लानिङ गर्नु पर्यो, मन्त्रालयले पनि गर्नु पर्यो नि। यो 1 लाख मेट्रिक टन चिनी हामी कहाँ कमी हुन्छ प्रति वर्ष, यसलाई हामी कति वर्षमा पुरा गर्छौँ भन्ने त एउटा प्लान त हुनु पर्यो नि, योजना त हुनु पर्यो नि। 5 वर्षमा हामी पुरा गर्छौँ, 10 वर्षमा गर्छौँ, 20 वर्षमा गर्छौँ, र एउटा कुनै त्यस्तो प्रकारको दीर्घकालीन प्लानिङ छैन। प्लानिङ के छ? अब दसैँ तिहार आयो, हामीलाई ल 10-20वटा संस्थाहरूलाई, 10-20वटा व्यापारीहरूलाई सूचीकरण गर्ने, ल तपाईँ 10 लाख मेट्रिक टन ल्याउनु, 10,000 ल्याउनु, तपाईँ 5,000 ल्याउनु, तपाईँ 3,000 ल्याउनु र प्रति केजी कमिसन चाहिँ असुल गर्नु। यो काम भइरहेको छ कि हाम्रो देशमा। अनि कहाँबाट तपाईँले यो महँगी नियन्त्रण हुन्छ, कहाँबाट कालोबजारी नियन्त्रण हुन्छ, कहाँबाट सिन्डिकेट हटाउन सकिन्छ, हैन, कहाँबाट तपाईँले त्यो कृत्रिम अभाव हुँदैन भनेर हामीले यो मिथिया कुरा गरेर सम्भव छैन। त्यसकारण उत्पादन गर्नेतिर लाग्नु पर्यो र हामी कहाँ कति कति कमी छ त्यसको प्लान सार्वजनिक गर्नु पर्यो, मन्त्रालयले पनि गर्नु पर्यो, विभागले पनि त्यो कुरा गर्नु पर्यो, एकीकृत कानुनको रूपमा त्यसलाई ल्याउनु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, हामी कहाँ पैसा पनि छैन। पैसा कहाँ छ त? पैसा भनेको सबै थोक कुनै व्यक्तिहरूसँग छ, राज्यसँग पैसा छैन, व्यक्तिहरूसँग छ। यहाँ लाखौँ लाख रुपियाँ, करोडौँ करोड रुपियाँ दिएर यहाँ मान्छे चाहिँ विभागमा आउँछ, मान्छे मन्त्रालयमा जान्छ, त्यो पैसा छ त। त्यसकारण यसको निम्ति नोटबन्दी गर्नु बाहेक कुनै विकल्पै छैन। नोटबन्दी गरे पछाडि मात्रै हाम्रो देशको जुन यो कालो पैसा, कालो धन जुन आफ्नो दराजमा थन्काएर राखेछन् त्यो सबै आउँछ। र म ठोकुवाको साथ भन्छु, यहाँ तपाईँ यो देशको ठुला ओहदामा बस्ने कर्मचारीहरू र ठुला नेताहरूको घरमा गएर दराज मात्रै तपाईँ खोल्नुहोस्, लकर खोल्नुहोस्, पैसा पाउनुहुन्छ, म ग्यारेन्टी गर्छु यो कुरा। ती कालो पैसा, कालो धन त्यो लुकाएर त्यो विभिन्न प्रयोजन छन्। नेताहरूको लागि चुनाव होला, कर्मचारीहरूको लागि विदेशमा घर बनाउने कुरा होला, आफ्ना बच्चा बच्चीहरूलाई अमेरिका युरोपमा पढाउने कुरा होला, त्यसको निम्ति पैसाहरू त्यो धनहरू सबै राखेको हुन्छन्। यो कुरा मात्रै होइन, यहाँ त 3वटा घर नभए पछाडि सचिव बन्नुको अर्थै छैन। 3वटा कम्तीमा 3वटा मुख्य सहरमा उनको घर हुनु पर्यो। यहाँका पुलिस प्रशासन, हामी कन्ट्रोलर भन्छौँ पुलिस प्रशासनलाई, तर पुलिस प्रशासनको जो एकचोटि एसपी बनेर तराईका जिल्लाहरूमा पुग्यो उसको घर कम्तीमा 2-3 ठाउँमा हुनै पर्छ जस्तो सोच हुन्छ। सिडिओहरूको हालत त्यही छ भने हामी यहाँ सदाचारिताको कुरा गरेर यो देश विकास सम्भव छैन। यो रामराज होइन, यसमा नियत कसैको पनि ठिक छैन। त्यसकारण अर्थलाई बढाउनको निम्ति नोटबन्दी गर्नुपर्छ र उत्पादनमा जोड दिनुपर्छ र ठाउँका ठाउँ कारवाही गर्ने खालको कानुन हुनुपर्छ। यहाँ त्यस्तो प्रकारको कानुन त थुप्रै छन्। कालोबजारीमा यो छ, त उपभोक्ता संरक्षण ऐनमा यो छ, त फलानु ठाउँमा यो छ, तर त्यो कहाँ कार्यान्वयन भइरहेको छ? कुनै एउटा निकायलाई, विभागैलाई दिउँ जिम्मा, तपाईँले रोक्नुपर्छ, तपाईँले यस्तालाई दण्डित गर्नुपर्छ भने उहाँहरूले के भन्नुपर्छ? होइन, सबैजनालाई दण्डित गर्यो भने समस्या कहाँ समाधान छ? किन छैन? साउदी अरबमा त चोरी हुँदैन नि त, किन हुँदैन? त्यहाँ ठाउँको ठाउँ कारवाही हुन्छ, हुँदैन। अदालतको कुरा गर्नुहुन्छ, हामीले अदालत, उपभोक्ता अदालत गठन गर्नुपर्छ भनेर मन्त्रालयलाई निर्देशन दियो हाम्रो समितिले, र त्यस विषयमा पटक पटक सोधिरहेको छौँ। जबकि इन्डियाले हेर्नु त 1986 देखि नै उपभोक्ता अदालत गठन गरिसक्यो, जिल्ला अदालत गठन गरेछ उसले। प्रत्येक जिल्लामा एउटा उपभोक्ता अदालत छ, 20 लाख रुपियाँसम्मको उसले मुद्दा हेर्छ। त्यस पछाडि प्रत्येक प्रोभिन्सहरूमा एउटा उच्च अदालत छ, उसको 20 लाखदेखि 1 करोडसम्मको मुद्दा हेर्छ उसले। त्यस पछाडि एउटा सङ्घीय अदालत छ, उसले 1 करोड माथिको मुद्दाहरू हेर्छ। हामी कहाँ त जति भन्दा भन्दै पनि यो बल्ल बल्ल के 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 अहिले त्यो पनि सञ्चालनमा आएको छैन होला चाहिँ। ललितपुर, काठमाडौँ, भक्तपुरमा एउटा उपभोक्ता अदालत गठन गर्ने रे, किन एउटा गर्ने? ती भएका जिल्ला अदालतहरूलाई एउटा कम्तीमा एउटा राखिदिनुपर्छ इजलास, त्यहाँ उपभोक्ताको निम्ति एउटा इजलास राखिदिँदा के बिग्रिन्छ? ल ठिकै छ, हामी छुट्टै अदालत बनाउन सक्दैनौँ, इन्फ्रास्ट्रक्चर बनाउन सक्दैनौँ, त्यति हामी जनशक्ति हामी कहाँ छैन, तर एउटा छुट्टै इजलास राखिदिने नि, हप्तामा दुईचोटि सुनवाई हुने खालको, त्यसबाट के बिग्रिन्छ? एकजना न्यायाधीश नेपालगञ्जमा मानौ यो उच्च अदालतहरूमा हेरौँ त, एउटा अदालतमा 10-20 वटा न्यायाधीशहरू छन्, बसेर घाम ताप्नको लागि न्यायाधीश बन्नु भएको छ। हप्तामा 2 दिन त्यो उपभोक्ता सम्बन्धीको मुद्दा हेरे भयो नि त, दुईवटा इजलासमा, त्यस पछाडि न समस्या समाधान हुने हो। त्यसकारण यी कुराहरूलाई लागू गर्नको निम्ति हामीहरूले पनि, सरकारले पनि र उहाँहरूले कर्मचारी साथीहरूले पनि यो कुरा एकदम ख्याल गर्नुपर्छ। सचिवजीलाई बसाल्नुपर्छ, सचिवजी उहाँहरूले डिजी साहबहरूले सचिवजीलाई योजना दिनु पर्यो, सचिवजीले मन्त्रीलाई बसाल्नु पर्यो। ल अब यो विषयमा हामी एकीकृत कानुन बनाऊ ताकि हाम्रो देशलाई निकास होस्। तर यहाँ पैसा लुट्नु बाहेक, घुस खानु बाहेक, कताबाट पैसा आउँछ सरुवा गर्नु बाहेक, कहाँबाट को व्यापारीबाट पैसा लिन सकिन्छ उसलाई जिम्मा लगाउनु बाहेक यहाँ के भइरहेको छ भन्नु हैन? हामी त अब यो एउटा सरकारको कुरा होइन, यो हाम्रो चक्र नै त्यही हो। आज यो पार्टीको प्रधानमन्त्री भोलि अर्को पार्टीको आउला, पर्सि अर्को पार्टीको आउला, तर यहाँ नियत सबको त्यही रहेको छ, सक्दो जति पैसा आर्जन गर्ने, सक्दो जति लुट्ने र आफ्नो घरहरू ठाउँ ठाउँमा बनाउने, कार्यकर्ताहरू केही पाल्ने, आफ्नो जिन्दाबाद मुर्दाबाद गराउने, त्यो नियत बाहेक यहाँ देशको विकास हुनु पर्यो, देश समृद्धि हुनु पर्यो, यो कालो बजारीहरू खतम हुनु पर्यो, सीमा नाकाहरू व्यवस्थित हुनु पर्यो, त्यो सोचै छैन हामी कहाँ। अनि हामी ठुला गफ गर्छौँ देश विकासको। त्यसकारण यस्ता यो नियतले, यो कामले चाहिँ हाम्रो देश प्रगति गर्न सक्दैन। यसको निम्ति हामीले देशकै निम्ति समर्पित हुनु पर्यो, देशकै निम्ति योजना बनाउनु पर्यो, देशकै निम्ति रणनीति बनाउनु पर्यो। कुनै व्यक्ति, कुनै कर्मचारी, कुनै नेताको लागि होइन, देशकै निम्ति अगाडि बढ्नुपर्छ। त्यसबाट मात्रै यो देश विकास सम्भव छ र उपभोक्ताहरूको हकहित, उपभोक्ताहरूले पाउनुपर्ने सुविधाहरू जुन छ नि, हाम्रो क्राइटेरिया जुन इन्टरनेसनल रूपमा नै बनेको छ, हैन, संरक्षणको कुरा गरेको छ, संरक्षणको ग्यारेन्टीको कुरा गरेको छ, सूचनाको कुरा गरेको छ, त्यस पछाडि छनौटको कुरा गरेको छ, उसले पाउनुपर्ने पनिसमेन्टको कुरा छ, त्यस पछाडि बल्ल उसले पाउने हो, नत्र भने यस्ता कार्यक्रमहरू भइ नै राख्छन्, लुट्नेहरू लुटि नै राख्छन्। धन्यवाद।
धन्यवाद माननीयज्यू। हामीसँग छलफलका धेरै प्रश्नहरू, धेरै जिज्ञासाहरू रहे पनि निर्धारित समय चाहिँ हामीसँग सकिसकेकोले हामी यो छलफललाई फेरि विस्तृत रूपमा अरू अरू समयमा पनि अगाडि बढाउने जमर्को गर्ने नै छौँ भन्दै आजको लागि म सञ्चालक उज्जवल जङ शाह साथै सबैजना आजका आमन्त्रित।